वक्रतुण्ड महाकाय।
बाटो कठिन बाटो हो, अग्रसर हुँदा हुँदै धेरै केही गरियो, कसैका मनिटाइजेसन भयो, कसैका के भयो, कसैका के भयो। यसपालि पनि दिग्दर्शन असमको मैले एउटा भित्तेपात्रो, एक खाले भित्तेपात्रो पनि मैले तयारी पारेको। यो गोडुबाको माया, यो गोर्खा लाइभ भन्ने एउटा सोसियल मिडिया यसको माया, गोर्खा कमेडी भन्ने एउटा चलेको छ, यसको मायाले नि त त्यो आकर्षणले मलाई चाहिँ होइन गोडुबामै हो। संस्कृति प्रेमी, साहित्य प्रेमी माने राम्रा मानिसहरू हुनुहुन्छ, उहाँहरूको सानिध्यमा अलिकति 20-25 जना बसेर उन्मोचन गरिदिउँ न त उहाँका वरिष्ठ मान्छेलाई भनेर अब लाग्यो, त्यो पनि एउटा उद्देश्य हो। दोस्रो कुरो के भन्छ, सोसियल मिडिया हामी सबैले एन्ड्रोइड मोबाइल चलाउँछौँ, कसैले चलाउँदैनौँ पनि, कसैलाई झिझो पनि लाग्छ, यो सक्दिनँ हो म जान्दिनँ पनि भन्छन्, र त्यस विषयमा अलिकति चर्चा गरौँ।
र त्यस्तै भेटका समाजसेवक रतन चौलागाईज्यूलाई पनि म सम्बर्धना गर्न समय बनाउन गर्छु।
गर्नुपर्छ अनि गोर्खा कमेडीले सपोर्ट गर्छ, मलाई पनि तपाईँले सपोर्ट गर्नुपर्छ, अनि मात्रै म माथि जान सक्छु। मलाई तपाईँहरूले चिन्नै चिन्नु भएन भने त के भयो? तपाईँहरूले त मलाई छर्लङ्गै चिन्नुपर्छ, टोपी लाएर मात्रै होइन, देख्दै यो लीला गजुरेल पक्का भन्ने चिन्नुपर्छ, परैबाट छाया देख्दै चिन्नुपर्छ, यो आज आयो माल आयो लीला गजुरेल भन्ने जान्नुपर्छ। होइन, तपाईँहरूसँग हामी जोडिन्छौँ, हामीसँग तपाईँहरू जोडिनु। अब यी भाइहरूले जुन गोर्खा कमेडी निकाल्दै हुनुहुन्छ, म प्रत्येक बार कुनै म न मिलन रिमालको, न दिग्दर्शनको, न गोर्खा कमेडी म केही छोड्दिनँ। म 24 आवर म मोबाइलमा हेर्छु, म हेर्छु, सबैलाई म सपोर्ट गर्छु। म गोर्खा लाइभलाई पनि मेरो जति नै सपोर्ट छ त्यति नै माया गर्छु। अर्को एउटा च्यानल छ यहाँबाट चल्छ आफ्नो आवाज भन्ने, उहाँका च्यानललाई म सपोर्ट गर्छु, किनभने उहाँ पनि केही न केही गर्ने प्रयासमा हुनुहुन्छ र जनताले सपोर्ट गरेन भने यो च्यानल बर्बाद हुन्छ।
किन बढ्दैछ ढुकढुकी मुटुको, किन झझल्को झरझरी आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुकढुकी मुटु।
हाम्रो बिचमा एकदम हेर्नुहोस् कस्ता राम्रा दुईजना नयाँ क्यालेन्डर लिएर आउनुभएछ र मिलन रिमालज्यूलाई र हाम्रा रेवती मोहन तिमसिनालाई हाम्रो धेरै धेरै धन्यवाद छ। उहाँहरूले दोहोरा पात्र निकाल्नु भएछ, भित्ते पात्र भन्ने कुरा छ, तर यति राम्रो कुरा लेखेका छन् यहाँ सबै समय दिन बार लेखेर उहाँहरूले छुट्टीको पनि व्यवधान मिलाउनु भएको छ। त्यस कारणले यो पात्रहरू तपाईँले हेर्नुभयो भने घरमा अहिले कहिले औँसी पर्छ, कहिले पूर्णिमा पर्छ, त्यो कुरो तपाईँ सबै छर्लङ्गै यहाँ थाहा हुन्छ। र आज हाम्रो एकदम बलियो देशको मान्छे हुनुहुन्छ, उहाँहरूले यसरी यो पात्र लिएर बस्नुभएको छ, सबैलाई आज वितरण गरिदिनुहुन्छ। त्यो पनि एउटा गौरवको कुरो हाम्रो, त्यो हाम्रो एउटा गौरवको कुरो। किन यहाँ बोलाएर यो गोरुडुबामा आज एलपी स्कुलमा यहाँ बोलाएर सबैले उहाँहरूलाई दिँदै हुनुहुन्छ। सिन्हा र मिलन रिमाल गोर्खा लाइभलाई धेरै धेरै मेरो पक्षबाट धन्यवाद छ।
श्रीकृष्ण लीलामा यशोदाले जतिखेर श्रीकृष्णले माटो खाएका थिए त्यतिखेर श्रीकृष्णलाई आ गर्दा तिमीले केही अवश्य खाएका छौ भनेर हेर्दा श्रीकृष्णले मुख उघार्न खोज्नुहुन्न। यशोदाले जबरजस्ती उहाँको मुख खोलेर आ गर्न लगाउँदा विश्व ब्रह्माण्ड देखिएको थियो अरे। र यो मोबाइलको लक खोलिसक्दा विश्व ब्रह्माण्ड देखिएको थियो। यो अचम्मको चिज लाग्यो, यो यस्तो अचम्मको चिज रहेछ नि। यो बच्चादेखिबाट अघि नवीन भाइले पनि एउटा कुरो गरेर गइरहेको थिए, कसैका बच्चाले खाना खाएन यही चाहिने, कसै राति सुतेनन् यही चाहिने, कसैको टेन्सन भयो यही चाहिने।
म पहिलो धन्यवाद दिन चाहन्छु गोर्खा लाइभ तथा दिग्दर्शन असमको भएर म पहिलो धन्यवाद दिन चाहन्छु। यो एउटा गरिमामय अनुष्ठान हो। हुन त हाम्रो उपस्थिति कम्ती छ, तर एउटा गरिमामय अनुष्ठान हो। एउटा यस्ता खालका अनुष्ठान हाम्रो गाउँ समाजमा भइराख्नुपर्छ र है हाम्रा आउने वर्ग उठ्ने ससाना नानीहरूले यस्ता अनुष्ठानहरू देख्छन्। यो अझ भव्य हुनुपर्छ मेरा हिसाबले चाहिँ। अझ धेरै मान्छेको उपस्थितिमा अझ राम्रो गहकिलो हुनुपर्थ्यो। अलिकति हाम्रो उपस्थिति कम्ती भयो, त्यसमा अलिकति दुःखै हो छ, तैपनि जे होस् राम्रो भयो। र आउँदो दिनहरूमा चाहिँ अलिक गफस राम्रो होस् अनुष्ठान। यो यस्तो खालको अनुष्ठान हाम्रो गाउँमा हुने, गाउँ समाजमा भएलाई सभापतित्व गरिदिनु हुने सम्माननीय हाम्रो यस अञ्चलका प्राक्तन शिक्षक सूर्यकुमार दाहालज्यूलाई म पहिलो धन्यवाद दिन चाहन्छु। गोर्खा लाइभ तथा दिग्दर्शन असमको भएर उहाँले आफ्नो व्यस्ततापूर्ण समयमा, व्यस्ततापूर्ण जीवनमा उहाँले आज अलिकति समय दिग्दर्शन असम तथा गोर्खा लाइभलाई दिनुभयो र यो एउटा गरिमामय सभालाई सभापतित्व गरिदिनु भयो र म फेरि पनि उहाँलाई धेरै धेरै अञ्चलका विशिष्ट व्यक्तिवृन्द श्री रतन चम्लागाईज्यू, श्री खेमराज नेउपानेज्यू, उहाँहरूलाई पनि म दिग्दर्शन असम तथा गोर्खा लाइभको भएर धन्यवाद दिन चाहन्छु। हामीहरूलाई आएर यहाँ रसिला पाराले साह्रै सुन्दर तरिकाले छोटो समयमा मिठो तरिकाले दुई चारवटा हँस्यौली कुरा गरेर गहिन गम्भीर कुरा पनि राखिदिनु हुने कर्खाई निवासी हास्य व्यङ्ग हाम्रो गोर्खाली असमेली गोर्खाली समाजका एकजना दिग्गज भन्न चाहन्छु म, दिग्गज एकजना हास्य व्यङ्ग कलाकार लीला गजुरेलज्यू, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत हाम्रो समाजतिरबाट एउटा धन्यवाद दिन चाहन्छु कसलाई भने दिग्दर्शन असमका प्रतिष्ठापक तथा सञ्चालक एकजना विशिष्ट साहित्यकार असम नेपाली साहित्य सभा केन्द्रीय समितिका प्राक्तन उपसभापति साहित्यिक पेन्सन प्रापक, असम सरकारको साहित्यिक पेन्सन पनि प्राप्त गर्नुभएको छ श्री रेवती मोहन तिमसिनाज्यूलाई। उहाँलाई त म अझ हामी त म उहाँलाई उहाँ रिटायरमेन्ट हुनुभएको सायद 10 वर्ष हुन लाग्यो होला, 9 वर्ष 10 वर्षै धरौँ।
9 वर्ष।
उहाँ 70 वर्षको एउटा आयु अहिले मा चल्दै हुनुहुन्छ, तर अहिले उहाँ एकदम तरुण जस्ता हुनुहुन्छ। एकैछिनमा कहिले अस्ति कल्यावरको भानु समितिमा पुग्नुहुन्थ्यो, कहिले कहाँ उहाँ लामडिङ पुगेर हाम्रा यसपालि साहित्य एकाडेमी पाउने केबी नेपालीज्यू पनि इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो, अस्ति भर्खर उहाँ इन्दुप्रभा बाइदेवको पनि इन्टरभ्यू लिँदै हुनुहुन्छ र उहाँ कुदिरहनु भएको छ। 70 वर्षका उमेरमा पनि उमेरले उहाँलाई छेकारो हान्न सकेको छैन र यो साह्रै उहाँको राम्रो एउटा पोजिटिभ हामीहरूका लागि एउटा प्रेरणा हो। उहाँको यो कार्य हाम्रोका लागि एउटा प्रेरणा हो। उहाँले आफ्नो पकेटको खर्च पनि गर्नुपर्छ, आफ्नो आर्थिक पनि खर्च गर्नुपर्छ, शारीरिक पनि, सम्पूर्ण मानसिक सम्पूर्ण खर्च गरेर हाम्रो असमेली गोर्खा समाजलाई केही दिन सक्छु कि भनेर उहाँ लाग्नु भएको छ। त्यस कारणले गर्दा म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आजको यो आयोजन पनि उहाँकै विशेष उहाँकै धेरै एउटा भूमिकामा आज यो एउटा राम्रो गरिमामय अनुष्ठान भयो र म सम्पूर्ण यो हाम्रो समाजको भएर चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सुस्वास्थ्यको कामना गर्दछु। उहाँको यो तरुण जुन तेज हो, उहाँको यो अझै उद्दीप्त भएर जाओस्, उहाँ अझै यसरी समाजमा अगाडि बढाएर आउनुहोस् र उहाँको दिग्दर्शन असम भन्ने जुन च्यानल छ त्यो अझै अगाडि बढेर जाओस्, त्यो हामी यस मञ्चबाट कामना गर्दछौँ र उहाँलाई पनि विशेष विशेष धन्यवाद।